सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा रहेको इङ्ग्लिसमा आउने निकै नै इम्पोर्टेन्ट हाम्रो प्रेस रिलिज भन्ने चिज आउने गर्दछ। यो 10 मार्क्समा आउने गर्छ। यो चाहिँ राइटिङ सेसनतिरबाट आउने गर्दछ। यो चाहिँ कसरी लेख्ने, यसका नियमहरू के के छन्, कसरी लेख्दा राम्रो नम्बर आउँछ, 10 मार्क्समा आउने हो, सानो नम्बरमा आउने होइन। हामीहरूले ध्यान दिएर लेखेनौँ भने इङ्ग्लिसमा निकै नै कम नम्बर आउन सक्छ। निकै नै सोधिएको क्वेसन पनि हो यो प्रेस रिलिज भन्ने कुरा। त्यसैले तपाईहरू अन्तिमसम्म हेर्नुहोला, हाम्रो भिडियोलाई कति पनि स्किप नगर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब सुरु गरौँ आजको भिडियो। आजको भिडियोमा हामी क्लास 12 मा आउने यो प्रेस रिलिज चाहिँ कसरी लेखिन्छ, के गरिन्छ, सबै नियम फुल डिटेलमा बुझ्नेछौँ। सबैभन्दा पहिले हामीले name of the company or factory माथि चाहिँ कुनै पनि अहिले चाहिँ हामीहरूले एउटा स्याम्पल पेपर पनि गरेको हेर्नेछौँ कसरी गर्ने भनेर। सबैभन्दा पहिले आउटलाइनमा बुझौँ कि हामीले कुन ठाउँमा के लेख्नुपर्छ, कुन ठाउँमा के कति मात्र लेख्नुपर्छ। धेरै पनि लेख्ने होइन, कम पनि लेख्ने होइन। यही फर्म्याट याद गर्नुहोस्, त्यसपछि तपाईँले मजाले गर्न सक्नुहुन्छ। निकै नै रिपिट भएको क्वेसन छ यो। 2080 सालमा आएको छैन, 81 सालमा आएको छैन, 2079 सालमा आएको छ। त्यसैले निकै नै इम्पोर्टेन्ट 2082 सालको लागि विद्यार्थीको लागि निकै नै इम्पोर्टेन्ट क्वेसन हो। त्यसैले कति पनि स्किप नगर्नुहोस् है त। सबैभन्दा पहिले माथि name of the company or factory भनेर कुनै पनि नेम वा कम्पनी त्यहाँ क्वेसनमा दिएको हुन्छ, त्यो कम्पनी वा नेमको फ्याक्ट्रीको नाम लेख्नु पर्यो। त्यसपछि त्यो फ्याक्ट्री वा कम्पनी भएको ठाउँको एड्रेसको नाम लेख्नु पर्यो। अनि कुनै पनि कम्पनीको त्यहाँ चाहिँ वा कम्पनी होस् या फ्याक्ट्रीको चाहिँ लोगो यता साइडतिर हामीले बनाउनु पर्यो। यता साइडतिर के गर्नु पर्यो, लोगो बनाउनु पर्यो। जब हामीहरूले नाम लेख्छौँ तब एड्रेस लेख्नु पर्यो। एड्रेस लेखेपछि हामीले त्यो कम्पनीको इमेल लेखिदिनु पर्यो। इमेल लेखिसकेपछि एक स्टेप छाड्ने र तल चाहिँ बोल्ड अक्षरमा, सबै ठुला अक्षरमा बोल्ड अक्षरमा के लेख्नु पर्यो भन्दाखेरि प्रेस रिलिज भनेर लेख्नु पर्यो। प्रेस रिलिज लेख्नु पर्यो, त्यसलाई अन्डरलाइन गर्नु पर्यो। यो चाहिँ ध्यान दिने है, अरूभन्दा अक्षर यो हल्का ठुलो हुनु पर्यो र बोल्ड हुनु पर्यो, त्यो चाहिँ अन्डरलाइन गरेको हुनु पर्यो। त्यसपछि छ अर्को तल चाहिँ, त्यसपछि के लेख्नु पर्यो, फर इमिडिएट रिलिज भनेर लेख्नु पर्यो। त्यो फर इमिडिएट रिलिज भनेको चाहिँ तत्काल रिलिज गर्नको लागि भन्न खोजेको, त्यो चाहिँ लेख्नै पर्छ नियमअनुसार। त्यसपछि चाहिँ एक स्टेप छाडेर तल टाइटल लेख्नु पर्यो। टाइटल यसरी टाइटल TITLE title लेख्नु पर्दैन, सिधै टाइटल जे हो त्यो लेख्ने हो। त्यसैले तपाईँहरूले भिडियो हेर्दै जानुहोस्। म पहिला फर्म्याट भन्छु, त्यसपछि चाहिँ एउटा गरेको छ एउटा फर्म्याट, त्यो फर्म्याट पनि तपाईँलाई देखाउने छु। त्यसपछि तपाईँहरूले टाइटल लेखिसकेपछि फेरि एक लाइन छोड्ने र यता राइट हाम्रो लेफ्ट ह्यान्ड साइडतिर आउने र एड्रेस लेख्नु पर्यो। एड्रेस लेखेर डेट लेख्नु पर्यो। अनि फेरि फर्स्ट प्याराग्राफ यही लाइनबाट सुरु गर्ने हो। फर्स्ट प्याराग्राफ तपाईँले कम्तीमा यहाँ चाहिँ 3 प्याराग्राफ लेख्नै पर्छ, नत्र केजुअली मान्छेले लेख्ने भनेको कि 4 प्याराग्राफ लेख्छ कि 3 कि 5 लेख्छ। तपाईँहरूले 3 प्याराग्राफ लेखे मजाले पुग्छ। यो फर्म्याट चाहिँ सबैभन्दा मिल्ने फर्म्याट हो। यो फर्म्याट तपाईँहरूले भुल्नु भएन। अब कुरा गरौँ फर्स्ट फर्म्याट लेखियो। फर्स्ट फर्म्याटमा के लेख्ने म त्यो एकछिनमा कुरा गर्छु। अनि सेकेन्ड फर्म्याटमा लेख्ने, सेकेन्ड प्याराग्राफ लेखियो, फर्स्ट प्याराग्राफ, सेकेन्ड प्याराग्राफ, अनि थर्ड प्याराग्राफ लेख्ने। त्यसपछि चाहिँ for more details please contact भन्ने यो लेख्नै पर्छ है। For more details please contact भनेर यो लेख्नु पर्यो। त्यसपछि name of any person of company or factory, कुनै पनि मान्छेको नाम लेखिदिने। जुन कम्पनी वा फ्याक्ट्रीमा काम गर्छ नि हो त्यो मान्छेको चाहिँ के लेख्नु पर्यो, नाम लेख्नु पर्यो। त्यसैले त्यो लेखिसकेपछि त्यो मान्छेको पोस्ट चाहिँ के हो, त्यो के खान्छ, त्यो म्यानेजर हो कि प्रेसिडेन्ट हो कि त्यो जुन काम गर्छ कम्पनीको त्यो चाहिँ के हो, म्यानेजर हो भने म्यानेजर लेख्नु पर्यो। त्यसै गरी अब के हो त्यसको पोस्ट, त्यसको पद के हो त्यसको लेखिदिनु पर्यो त्यो पद। अनि त्यसपछि चाहिँ कन्ट्याक्ट लेख्नु पर्यो, कन्ट्याक्ट नम्बर त्यो मान्छे जुन चाहिँ पोस्टमा बसेको छ नि त हो त्यो पोस्टको चाहिँ कन्ट्याक्ट नम्बर लेखिदिनु पर्यो। अनि त्यो मान्छेको कन्ट्याक्ट नम्बर लेखेपछि त्यसको चाहिँ इमेल आइडी पनि लेखिदिनु पर्यो। अब यति हामीहरूको लागि थाहा छैन अब इमेल आइडी कुन लेख्ने के गर्ने भनेर हामी हाइपोथेटिकल कुरामा लेख्न सक्छौँ। अब आफै सोचेर कसैको नाम लेखिदिने अनि त्यसपछि कुनै कम्पनी, तर कम्पनीको चाहिँ त्यहाँ दिएको हुन्छ, त्यहाँ चाहिँ नाम चाहिँ आफै लेख्दै हुन्छ। अनि चाहिँ तपाईँहरूले लास्टमा एक स्टेप छाडेर चाहिँ 3वटा ह्यासट्याग ह्याच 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 तिनवटा गराउनु पर्यो। यसले के जनाउँछ भनेपछि हामीहरूको यो चाहिँ अब यसभन्दा तलतिर केही छैन, यतिमै सिद्धिसक्यो हाम्रो चाहिँ यो प्रेस रिलिज चाहिँ यतिमा अन्त्य हुन्छ भन्ने चाहिँ यो साइन देखाउँछ। यो अनिवार्य छ है, यो लेख्नु भएन भने चाहिँ यो ह्याच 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 गराउनु भएन भने पनि तपाईँको नम्बर कट्छ। त्यसैले ध्यान दिएर राम्रोसँग भिडियो हेर्नुहोस्। एकपल्ट फेरि म रिकल गर्छु के भन्यो भने सबैभन्दा पहिले नेम अफ the company लेख्ने, कम्पनीको नाम लेख्ने, त्यसै गरी एड्रेस लेख्ने, त्यसपछि अनि इमेल लेख्ने, त्यसैको साइडतिर लोगो बनाउने। कम्पनीको लोगो बनाउने बेला धेरै दुःख गर्नुपर्ने आवश्यकै छैन। यहाँ कुनै पनि अब गणेश पाउरोटी उद्योग भन्यो भनेपछि हामीहरूले अब के गर्नु पर्यो भने चाहिँ एउटा गोलो बनाइदिउँ यसै गरी। अब गोलो बनाइसकेपछि यहाँ के गर्नु पर्यो भने चाहिँ धेरै दुःख गर्ने होइन कि, दुःख भनेपछि गर्ने होइन। यहाँ यस्तो अलिकति बक्स बनाइदिएपछि यहाँ चाहिँ मैले गणेश पाउरोटी उद्योग GUP लेखिदिएँ। अब यसलाई चाहिँ मैले अब मैले चाहिँ यहाँ कम्प्युटरमा बनाउँदैछु। अब तपाईँहरूले चाहिँ आफूले लेख्न सक्नुहुन्छ, आफूले गराउन सक्नुहुन्छ। अब चाहिँ मैले यो गरेर आउटलाइनलाई चाहिँ नो गरिदिएपछि ल यही चिजलाई तपाईँहरूले ठुलो अक्षरमा गराउनु पर्ने हो। यो ठुलो यो चिज छ नि त, यो जुन चाहिँ यो चिज चाहिँ ठुलो अक्षरमा बनाउनु पर्ने हो। यति बनाइसकेपछि तपाईँको के हुन्छ, ल GUP यो चाहिँ यसको के भयो, लोगो भइसक्यो। यदि गणेश पाउरोटी उद्योग थियो भने, यदि उदयपुर सिमेन्ट फ्याक्ट्री you भने उदयपुर, सी भने सिमेन्ट, एफ भने फ्याक्ट्री, you अनि डी अनि एफ भन्न लेख्न पाइयो। उदयपुर सिमेन्ट फ्याक्ट्री UCF लेख्न पाइयो, हो UCF पनि लेख्न पाइयो। यसरी चाहिँ हामीहरूले लोगो बनाउने, लोगोको लागि धेरै टाइम दिने होइन। अनि त्यसपछि प्रेस रिलिज लेख्नु पर्यो बोल्ड अक्षरमा, त्यसपछि अन्डरलाइन गर्नु पर्यो, फर इमिडिएट रिलिज लेख्नु पर्यो। यति लेखेपछि टाइटल लेख्ने, अनि त्यसपछि चाहिँ एड्रेस र डेट लेखेर फर्स्ट प्याराग्राफ, सेकेन्ड, थर्ड लेख्नु पर्यो। अनि त्यसपछि फर मोर डिटेल्स गरेर यसरी जुन यहाँ दिएको छ नि एकपल्ट ध्यान दिनुहोस् कि स्क्रिनसट गरेर राख्नुहोस्, प्र्याक्टिस गर्नुला। यो चाहिँ फर्म्याट हो, यो फर्म्याट हेर्नुहोस् है, यही फर्म्याटमा लेख्ने हो, यही फर्म्याटमा लेख्दै जाने हो, यही लेख्दै जाने हो, लेख्दै जाने हो। अब कुरा गरौँ हामीहरूले 2080 सालमा आएको, 2080 सालमा आएको छ एउटा चाहिँ क्वेसन, जुन चाहिँ क्वेसन के भनेको छ, suppose you are the general manager of Udaipur cement factory. अब चाहिँ सुन्नुहोस् है, त्यहाँ के भनेको छ, तिमीलाई आफू, म चाहिँ के, मैले अहिले कुरा के गर्छु, म आफू चाहिँ जनरल म्यानेजर हुँ गरे उदयपुर सिमेन्ट फ्याक्ट्रीको भनेपछि त तल के लेख्नु पर्यो, कन्ट्याक्ट नम्बर आफ्नो लेख्नु पर्यो। फेरि रियल कन्ट्याक्ट नम्बर दिनै पर्छ भन्ने छैन, जुन नम्बर हान्दै पनि केही हुन्न, 98 10 या ऊ यो, अब जति नम्बर आफ्नो चाहिन्छ नि आफूले, अब रियल नम्बर त दिनुपर्छ भन्ने छैन नि त त्यहाँ। तर इमेल एड्रेस चाहिँ मैले भनेको छु, इमेल एड्रेस लेख्दाखेरि पहिलो अक्षर सधैँ सानो हुनुपर्छ, पहिलो अक्षर सानो हुनुपर्छ। त्यसै गरी इमेल अक्षरमा एड्रेसमा चाहिँ BINOD, मैले आफ्नो नाम लेखेँ विनोद, अनि 145 यस्तो केही चिज नम्बर हुनुपर्छ। त्यो नाम मात्र भएर चाहिँ काम लाग्दैन है, त्यो नाम मात्र एकपल्ट गएर माथि आई बटनमा लिङ्क हेर्नुहोस् या भिडियो हेर्नुहोस् गएर च्यानलमा। मैले इमेलमा इमेल कसरी लेख्ने, तपाईँको इमेल भ्यालिड भएन भनेपछि तपाईँको नम्बर कटिन्छ। अनि कन्ट्याक्ट नम्बरमा 10वटा नम्बर नपुगेका नम्बर दिनुभयो भने पनि तपाईँको नम्बर कटिन्छ। यदि अगाडि सुरुबाट हुने बेला 98 वा 97 सुरु गर्नु भएन भने चाहिँ तपाईँको नम्बर कटिन्छ। एक एक सानो सानो नम्बरमा पनि तपाईँले कुरा गर्नुपर्छ, ध्यान दिनुपर्छ। अब यहाँ के भनेको छ, suppose you are the general manager of Udaipur cement factory, issue a press release in approximately. अब यहाँ चाहिँ के भनेको छ भने 300 शब्दमा के, यदि 300 शब्द on the behalf of the factory about the delay in the production of highest quality cement भनेको छ। के भन्छ, यदि एबोभ लगभग 300 वर्डमा चाहिँ तिमीले एउटा प्रेस रिलिज बनाएर तयार पार, जुनमा चाहिँ हामीहरूको डिले हुनेछ, हल्का ढिला हुनेछ, highest quality cement production गर्नको लागि हल्का चाहिँ ढिलो हुनेछ भन्ने कुरामा चाहिँ हामीले लेख्ने भनेको छ। सबैभन्दा पहिले हामीले यहाँ म कुरा गर्छु, सबैभन्दा पहिले प्रेस रिलिजको भन्दा माथि के छ, नेम अफ the company छ। हो, name of the company Udaipur cement factory लेखेको छ। यहाँ के लेखेको छ, उदयपुर सिमेन्ट फ्याक्ट्री हो। यसै गरी अब चाहिँ अर्को यसपछि के भनेको छ भनेपछि त्यसमा अब तपाईँहरूले यो उदयपुर भनेको छ अनि जलजली भन्न लेखेको छ यहाँ, यसको चाहिँ एड्रेस। अब तपाईँहरूले लेख्न सक्नुहुन्छ, यदि यहाँ उदयपुर भन्न यदि लेखेको छ भने तपाईँहरूलाई थाहा छैन उदयपुरमा के ठाउँ छ भने तपाईँले उदयपुर मात्र लेख्दै हुन्छ, तपाईँले त्यहाँ ठाउँ थाहा पाउनै पर्छ भन्ने छैन। यहाँ माथि दिएको छैन नि त, उदयपुर सिमेन्ट फ्याक्ट्री मात्र भनेको छ, तल एड्रेस चाहिँ थाहा छैन आफूलाई, त्यसैले तपाईँले उदयपुर लेख्न सक्नुहुन्छ, आफूले मिलाएर कुनै ठाउँ पनि लेख्न सक्नुहुन्छ। अब थाहा हुँदैन नि त त्यहाँ शिक्षकलाई पनि उदयपुरको सबै बारेमा थाहा हुने भन्ने कुरा हुँदैन। अनि साइडतिर चाहिँ तल तपाईँले के लेख्नु पर्यो, इमेल लेख्नु पर्यो, अनि लोगो लेख्नु पर्यो, लोगो यतातिर बनाउनु पर्यो। मैले भनेको थिएँ नि अघि नै, कस्तो भनेको थिएँ भन्दाखेरि कुनै पनि अब तपाईँहरूलाई यदि कुनै चिज थाहा भएन भने त्यस्तो ठाउँमा तपाईँले x x x x x भनेर धेरै यसरी चाहिँ खाली ठाउँ छाडिदिन सक्नुहुन्छ तपाईँले, किनकि यो थाहा छैन तपाईँहरूलाई भन्ने कुरा जनाउँछ यसले। अनि लोगोमा त मैले सिम्पल्ली भनेको यो उदयपुर सिमेन्ट फ्याक्ट्री भनेर यति युएफसी लेखेर यसमा चाहिँ गोलो लगाइदिएपछि चाहिँ के हुन्छ, यो चाहिँ बनिसक्छ। यो चाहिँ हामीले धेरै दुःख गर्नु पर्दैन भन्ने कुरा मैले गरेँ हुँ। मैले यो ल एकपटक मैले यसलाई हल्का ठुलो बनाएँ। अब यति बनाइसकेपछि हामीहरूको के हुन्छ भन्दाखेरि यसलाई मैले यता लगेँ लोगोको साइडतिर मैले यसलाई लग्दै जाँदा अब मैले यसलाई यति तपाईँहरूले लोगो यति बनाउनु भयो भनेपछि तपाईँहरूलाई अरू चाहिँदैन। लोगो यति बनाउनु भयो भने तपाईँलाई अरू केही चिज चाहिँदैन। यति बनाउनु भयो भने तपाईँले लोगो के हुँदैन, अरू चाहिँदैन। युएफसी यति भयो, यति भयो तपाईँलाई पुग्छ।
लोगो तपाईहरुलाई यति भए लोगो पुग्छ, योभन्दा धेरै दुःख गर्नु पर्दैन। लोगोमा टाइम लगाउने होइन, लोगोमा टाइम लगाउने होइन। ल युएफसी भयो, उदयपुर सिमेन्ट फ्याक्ट्री, इमेल लेख्यो, प्रेस रिलिज। यहाँ चाहिँ तपाईहरुले अन्डरलाइन गर्नुपर्छ है, यहाँ अन्डरलाइन गरेको छैन, यहाँ खै किन, यहाँ मैले कताबाट फोटो तानेको थिएँ, तर मैले तपाईहरुलाई यहाँ भन्छु कि के गर्नुपर्छ के गर्नु पर्दैन सबै कुरा भन्छु। त्यसैले तपाईहरुले हेर्नुहोस्, यहाँ अन्डरलाइन कार्नै पर्छ। यहाँ के गर्नुपर्छ, अन्डरलाइन के गर्नुपर्छ, कार्नै पर्छ, अन्डरलाइन कार्नै पर्छ। यसलाई के गर्नु पर्यो, अन्डरलाइन कार्नु पर्यो। हामीहरूले यसलाई के गर्नु पर्यो, अन्डरलाइन गराउनु पर्यो। अब कुरा के गरौँ भन्दाखेरि हामीहरूले अन्डरलाइन गराइसकेपछि अब त्यो अघिनको माथिको त्यो फर्म्याट अनुसार अब चाहिँ हामीहरूले फर इमिडिएट रिलिज भनेर लेख्नु पर्यो। फर इमिडिएट रिलिज लेखिसकेपछि यहाँ चाहिँ त्यो तल एक लाइन छोडेर के लेख्ने पऱ्यो भने चाहिँ त्यहाँ दिएको हुन्छ, टाइटल यहाँ दिएको छ delay in the production of highest cement quality भनेको छ। यहाँ के भनेको छ भनेपछि delay in the production of highest quality cement भनेर लेखे पनि हुन्छ, डिले इन the production भने पनि सिम्पल लेखेको छ, सिम्पल चाहिँ टपिक लेख्नु पर्यो। तर अर्को कुरा के ध्यान दिनु पर्यो भने चाहिँ तपाईँले यो टाइटल लेख्दाखेरि कुनै पनि तपाईँले टाइटल लेख्दाखेरि के चिजमा ध्यान दिनुपर्छ भन्दाखेरि यदि आर्टिकल ए जस्तै एन अनि अर्को के छ द हो, यिनी ए एन the छ भनेपछि तपाईँले साना पहिलो अक्षर स्मल लेटर बनाउनुहोस्, अनि एट ओभर अनि यसै गरी इन यस्ता किसिमका प्रिपोजिसन छन् भने पनि पहिलो अक्षर के बनाउनुहोस्, तपाईँले स्मल लेटर बनाउनुहोस्। यदि यिनीभन्दा अरू अक्षर आएका छन् भने यो टपिकमा मात्र होइन, यो टाइटलमा मात्र होइन, अरू टाइटलमा पनि यिनी बाहेक अरू चिज आएका छन्, आर्टिकल र प्रिपोजिसन बाहेक अरू चिज आएका छन् भने तिनीहरूको फर्स्ट लेटरलाई सधैँ के गराउनुपर्छ, हामीहरूले क्यापिटल लेटरमा लेख्नुपर्छ। जस्तै यहाँ डिलेलाई पनि डीको अगाडि ठुलो अक्षर गराएको छ क्यापिटल लेटर, अनि इन the भनेपछि त यो के भयो, इन भनेको चाहिँ के भयो, प्रिपोजिसन भयो, द भनेको आर्टिकल भयो। यसलाई चाहिँ मैले के भने स्मल लेटर बनाउनु पर्छ फर्स्ट लेटर। त्यसपछि प्रोडक्सनलाई चाहिँ के गर्नु पर्यो, फर्स्ट लेटर चाहिँ क्यापिटल बनाउनु पर्यो। अनि मैले भने जस्तै यता उदयपुर लेखेको छ, उदयपुर भनेपछि यो एड्रेस भन्ने भयो, अनि सेप्टेम्बर 18 2023 लेखेको छ, यो चाहिँ के हुने भयो, हामीहरूको डेट हुने भयो। अब त्यसै गरी यहाँ के लेखेको छ, Udaipur cement factory would like to express a deep regret on the delay of the, के भन्न खोज्यो भने अब यहाँ कारण के छ भनेपछि उदयपुर सिमेन्ट फ्याक्ट्रीले हाइएस्ट क्वालिटी सिमेन्ट प्रोडक्सन गर्नको लागि अलि ढिलाइ हुने भएकाले तपाईँहरूलाई अलि हामी क्षमा प्राप्ति चाहन्छौँ। तपाईँहरूले गर्दा हाम्रो सिमेन्टको ढिलो प्रोडक्सनले गर्दा तपाईँहरूको कसैको घर बन्न सकेनन् होला, कोही डिलरहरूले काम गर्न सक्नु भएन होला भनेर यस्तै किसिमका मिनिङहरू आफू अलिकता आफूले खेद खाएको र अब यति दिनपछि यति महिनापछि चाहिँ तपाईँहरूले फेरि हामीहरूको सुविधाहरू पाउनुहुनेछ भनेर यसरी मजाले पहिलो चाहिँ के लेख्नु पर्यो भने चाहिँ पहिलो सुरुमा चाहिँ नोटिस गरिदिनु पर्यो कि डिले हुन्छ, ढिलो आउने गर्दछ भनेर पहिला नोटिस गरिदिनु पर्यो। दोस्रोमा किन ढिलो हुँदैछ त त्यसको कारण लेखिदिनु पर्यो। अनि तेस्रोमा फेरि के गर्नु पर्यो, धेरै यहाँले के लेखेको छ, we request to our all dealer and customer to have some patience, अलिकति धैर्यता गरिदिनुहोस्, थोरै धैर्यता गरिदिनुहोस् न, अनि त्यसपछि त बेस्ट क्वालिटीको सिमेन्ट तपाईँलाई हामीले दिनेछौँ भनेर अलिकति प्रतिज्ञा के अब हामी केही गर्छौँ गर्छौँ भनेर ठोट गर्नु पर्यो लास्टको सेन्टेन्समा। अनि we are serious about the regular production and supply of our product, हामी सिरियस छौँ, हामी चाहिँ यस कुरामा चाहिँ सबै प्रतिबद्ध छौँ कि सधैँ हामीले चाहिँ डेली प्रोडक्सन गर्नु हाम्रो लागि उचित होला, तर राम्रो क्वालिटी राम्रो उत्पादन गर्नको लागि केही समय ढिला होला, त्यसमा चाहिँ क्षमा प्रार्थी छौँ तपाईँहरूको लागि भन्ने यसरी लास्टमा अन्त्यमा गरेर अन्त्य गरिदिनु पर्यो। त्यसैले अब चाहिँ हामीहरूले के भन्यो भने चाहिँ पहिलो प्याराग्राफमा हामीले यस्तो गर्दैछौँ, कुन यहाँ चाहिँ के भनेको छ भनेपछि हाम्रो प्रोडक्सन ढिलो हुन्छ भनेर पहिले चाहिँ यस्तो यस्तो कारणले ढिलो हुन्छ भनिदिने। दोस्रोमा चाहिँ किन ढिलो गर्न लागेको त, यति राम्रो सिमेन्ट ल्याउँदैछौँ, यो ठाउँबाट सामान आउँदैछ, यसरी ढिलो भयो भनेर दोस्रोमा भनिदिनु पर्यो कारण। तेस्रोमा चाहिँ अब त हामीले गर्दा तपाईँहरूको दुःख भयो होला, तर पनि हामीले बेस्ट क्वालिटीको केही चिज ल्याउनको लागि नै डिले गरिरहेका छौँ, ढिलो गरेका छौँ, हामीहरूलाई तपाईँले नभुल्नुहोला, सधैँ सम्झनुहोला, हामीले अब समयमै ल्याउनेछौँ फेरि आफ्नो प्रोडक्ट भनेर लेख्ने। अनि त्यसपछि त के गर्नु पर्यो, यो ह्यासट्याग यहाँ माथि होइन, यो ह्यासट्याग चाहिँ यहाँ माथि होइन, यो ह्यासट्याग के हुने हो भने यो ह्यासट्याग चाहिँ कता हुने हो, तल हुनुपर्ने कुरा हो, यो ह्यासट्याग माथि छ, यसलाई चाहिँ तपाईँहरूले नराम्रो नसोचिदिनु होला। ह्यासट्याग भनेको यो तल सबै चिज यहाँ भनेपछि यो तल for more detail please contact अनि मिस्टर यहाँ लेखेको सुरेन्द्र प्रसाद पौडेल लेखेको छ। अब चाहिँ यहाँ आफ्नो नाम लेख्ने हो, अरूको नाम लेख्ने होइन, the general manager लेख्ने हो, किनभने यहाँ क्वेसनमा के भनेको छ भनेपछि जनरल म्यानेजरलाई त्यो गर्ने भनेर पोस्ट पहिले दिइसकेको छ, आफ्नो नाम लेखिदिने, जनरल म्यानेजर you भनेको छ माथि क्वेसनमा। अनि त्यसपछि तल चाहिँ के लेख्ने हामीहरूले सबैभन्दा हामीले अघि लेखेको जस्तै यहाँ लास्टमा के लेख्ने कन्ट्याक्ट र इमेल लेखेर ह्यासट्याग गराइदिने। यति लेखिदिएपछि तपाईँहरूले मजाले यति गर्नुभयो भने प्रेस रिलिजमा तपाईँको यति राम्रोसँग लेख्नु पऱ्यो भने तपाईँलाई लास्ट इक्जाममा स्योर 8देखि 7 नम्बर पाउनुहुन्छ। एक एक फर्म्याट र भित्रको सेन्टेन्सहरू पनि सबै मिलाएर लेख्नु भएको छ भने तपाईँले टेनमा 9 पाउन ढुक्क हो। आजलाई यति नै। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को कुन किसिमको भिडियो ल्याउँ तपाईँ कमेन्ट गर्न नभुल्नुहोस् है त।